यी साझा प्रकाशनका पूर्व कर्मचारी हुन्। उनीहरू धरना बसेको 2-4 दिन होइन, पूरा 5 महिना भइसक्यो। साउन 1 गतेदेखि धरनामा बसेका उनीहरूको माग छ, अवकाश बापतको रकम देऊ। यीमध्ये कोही सेवावधि सकिएर त कोही स्वैच्छिक अवकाश लिएका पूर्व कर्मचारी हुन्। साझा प्रकाशनको महेन्द्रनगर शाखामा 32 वर्ष काम गरेका चन्द्रसिंह रावल अवकाशको रकम नपाएपछि धरनामा बस्न बाध्य हुनुभयो। विराटनगरदेखि आएका प्रेम बुढाथोकीको दुःख पनि उस्तै छ।
यो संस्थाबाट एक पैसा पनि पाएन। त्यसपछि उसले आश्वासन दियो, लिखित दियो, मौखिक भन्यो है। आश्वासन दिँदै दिँदा हामीलाई चाहिँ यहाँ लगभग लगभग 5 महिना हुन लागेको छ।
गरेर राजीनामा दिन लाग्यो। हामीले 13 गते राजीनामा दियौँ, 14 गते यहाँ के अरे प्रतिबद्धता पत्र भनेर लेखाएको छ।
2074 पुस मसान्तभित्र कर्मचारीले पाउनुपर्ने सबै रकम चुक्ता गर्ने प्रतिबद्धता साझा प्रकाशनले गरेको थियो, तर प्रतिबद्धता पूरा भएन। र फेरि 5 महिनापछि 2075 असार मसान्तभित्र उपलब्ध गराउने दोस्रो प्रतिबद्धता आयो। यस्तो प्रतिबद्धतासँगै अनुदान भुक्तानी गर्न नसकेको उमेर हद सेवा र निवृत्त कर्मचारीलाई करारमा नियुक्ति गर्ने सहमति पनि थियो, तर न रकम पाए न त पुनः नियुक्ति नै।
अवकाश पहिले हामीले अवकाश दिन्छ, तपाईँहरूले चाहिँ अवकाश दिनुहोस् कि दिनुहोस् दिनुहोस्, तर काम गर्न मन लाग्ने छ कर्मचारीहरूलाई म यहाँ फेरि भर्ना पनि म काम पनि लगाउँछु, त्यस्तो केही होइन भनेर हामीले अवकाश हामीलाई जे होस् फकै फुलै गरेर हामीलाई अवकाश दिन बाध्य बनाउनु भयो। हामीलाई हटाइयो, हामी पछि 84-85 जना फेरि नयाँ थप गरियो, अनि न हाम्रो पैसा पुरा भुक्तानी पनि गर्नु भएन। त्यही भएर हामी साउन 1 गतेदेखिको धर्नामा छौँ। त्यही हो।
उनीहरूले जनही कम्तीमा 50,000 देखि बढीमा 35 लाखसम्म पाउनुपर्नेछ। 128 जना पूर्व कर्मचारीले पाउनुपर्ने रकम करिब 17 करोड छ।
कोषको व्यवस्थापनै नगरिकन जबरजस्ती संस्थाबाट हामीलाई निकालियो। हाम्रो मुख्य माग भनेको काम गरेको हामीहरूको पारिश्रमिक पाऊँ। टोटल हामीहरूको लगभग अहिले यहाँ अफिसबाट निकालेको लगभग 17 करोड रुपियाँ भन्ने सुन्नमा आएको छ।
धर्नामा बसेका कर्मचारी रकम नपाएसम्म घर फर्कने मुडमा छैनन्, तर रकम पाउने नपाउने अनिश्चितता कायमै छ।
अब मैले यो संस्थाबाट त्यो पैसा नलैकन कुनै हिसाबले जानेवाला छैन। मैले 32 वर्ष सेवा गरेँ, 32 वर्ष अब म बाँच्दैन, कुनै हिसाबले बाँच्दैन 32 वर्ष भने त्यो पैसा लगेर मात्रै जान्छु, नत्र भने यहीँ मर्छु।
पूर्व कर्मचारीले अवकाश बापतको रकम पाएका छैनन्। उनीहरूलाई भविष्यको चिन्ता छ। चिन्ता कर्मचारीको मात्र छैन, व्यवस्थापकीय विवाद र आर्थिक असन्तुलनले 105 वर्षको साझा प्रकाशन नै डुब्ने चिन्ता पनि उत्तिकै छ। क्यामेरामा रितेश श्रेष्ठको साथमा राज सरगमको रिपोर्ट।